सिमानाको सुरक्षामा सशस्त्र प्रहरी बल यो खटिरहेको छ। यो हामी सबैलाई विदित भएकै कुरा हो। यो कोरोना महामारीको सम्बन्धमा पहिलो लहरमा सशस्त्र प्रहरी बलले विशेष गरी सीमा नाकामा दक्षिणबाट र उत्तरबाट पनि केही नाकाहरूबाट आउने जुन इन्फेक्टेड मान्छेहरू आउन सक्छन् भन्ने शङ्काको आधारमा सशस्त्र प्रहरी बलको ड्युटीहरू खटिएको थियो। त्यो ड्युटीको कमी कमजोरी, त्यसमा हामीले पाएका चाहिँ फिडब्याकहरूलाई त्यो अध्ययन गरेर अहिले फेरि दोस्रो लहर अहिले सुरु भइसकेको छ। यसलाई कसरी परिचालन गर्ने, कस्ता कस्ता साधन स्रोतहरूको आवश्यकता पर्छ, के के हामीले आन्तरिक रूपमा गर्न सक्छौँ र के के चाहिँ सरकारको तर्फबाट गर्नुपर्छ भन्ने कुरा हामी सबै औँल्याएर हामीले हाम्रो ड्युटीहरू परिचालन गरिरहेका छौँ। त्यसमा दुईवटा मुख्य चुनौती हुन्छ। एउटा हाम्रो आन्तरिक चुनौती भनेको हामी आफै कसरी सुरक्षित रहने भन्ने चुनौती छ भने अर्को सीमा इलाकामा बसोबास गर्ने र आवत जावत गर्ने दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा गर्नु, यो दुईवटा चुनौती छ। यसको लागि हामीले दुईवटा छुट्टा छुट्टै खालको योजनाहरू बनाएर सबैतिर परिपत्र पनि गरिसकेका छौँ। अब आन्तरिक खालको चुनौतीहरूलाई सामना गर्नको लागि हामी ब्यारेकमा बस्ने फौज भएको कारणले गर्दाखेरि ब्यारेकमा कसरी बस्ने त, त्यहाँको प्रोटोकल कसरी अपनाउने, अनुशासन कसरी कायम गर्ने, जस्तो छुट्टा छुट्टै ब्यारेकमा बस्ने, जस्तो ड्युटी खटेर आइसकेपछि सरसफाइ गर्ने, कपडाहरू चेन्ज गर्ने, खाना खाने मेसहरू अलिकति छुट्टै बसेर खाने, त्यो खालको प्रकृतिको एउटा आन्तरिक रूपमा एउटा प्रोटोकल हामीले बनाएका छौँ भने अब बाह्य सिमानामा खटिँदाखेरिको अवस्थामा सीमाबाट आउने नागरिक सम्पूर्णलाई सबभन्दा पहिला सम्बन्धित जिल्लाको जिल्ला जनस्वास्थ्य कार्यालय, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर त्यसको आधारमा चेक जाँच गर्नुपर्ने। अब त्यहाँ चाहिँ एन्टिजेन टेस्ट गर्ने, PCR test गर्ने, के टेस्ट गर्ने हो त्यो त्यहाँको जिल्लामा त्यहाँको स्वास्थ्य कार्यालयले उपलब्ध गराइदिएको किटबाट चेक जाँच गर्ने, ज्वरोहरू गर्ने, त्यो हिसाबले हामीले चाहिँ सिमानामा 40वटा हेल्थ डेस्क पनि राखेका छौँ। त्यसको मद्दतले पनि चेक जाँच गर्छौँ र हामीले गर्न सक्ने भनेको जनचेतना यस्तो छ, तपाईँहरू चाहिँ डिस्टेन्स कायम गर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजर र साबुनको प्रयोग गर्नुहोस् भन्ने कुराहरू जनचेतना पनि हामीले उहाँहरूलाई भन्छौँ र त्यसपछि सम्बन्धित उहाँहरूको गन्तव्य स्थानमा जानको लागि स्थानीय निकायहरूलाई समन्वय गरिदिन्छौँ। एउटै गाडीमा जानको लागि र उता गएर फेरि क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्ने, त्यो हिसाबले जानको लागि चाहिँ हामीले समन्वय गरिरहेको अवस्था अहिले छ। अब सुरक्षामा खटिँदा खटिँदै र सुरक्षा सचेतना अपनाउँदा अपनाउँदै पनि हाम्रा सशस्त्र प्रहरी राष्ट्र सेवकहरू सङ्क्रमित भएको अवस्था छ। अहिले यो दोस्रो लहरमा 66 जना जति हामी सङ्क्रमित भइसकेको अवस्था छ र उहाँहरूको चाहिँ उपचार हस्पिटलमा, हाम्रो एपिएफको यो कोभिड हस्पिटलमा र आइसोलेसनमा, ब्यारेक आइसोलेसन र होम आइसोलेसनमा तिनै तरिकाले उपचारहरू भइरहेको छ। त्यस्तो अवस्था सबैको सामान्य नै छ। यो ड्युटीमा फिल्डमा खटिनुपर्ने कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा सम्पर्क रहनुपर्ने, जस्तो अहिले काठमाडौँ भ्यालीकै निषेधाज्ञा छ, अन्य कति जिल्लाहरूमा निषेधाज्ञा छ, यसमा प्रत्यक्ष रूपमा खटिएर सम्झाउने, बुझाउने, जनचेतनाको कुराहरू गर्ने, अवेरनेस दिने काममा पनि खटिनुपर्ने कारणले गर्दाखेरि यो इन्फेक्टेड भइरहेको छ। तर पनि हामीले त्यसलाई सकेसम्म नहोस् भन्ने हिसाबमै लागेका छौँ। अब एपिएफ हस्पिटल जुन युनिफाइड हस्पिटल भनेर चाहिँ हाम्रो यहाँ बलम्बुमा छ, यो हस्पिटलमा अहिले जति हाम्रो बेडहरू छन्, स्वास्थ्यकर्मीहरूले अब यो भन्नै पर्दाखेरि प्रोटोकल अनुसार 7 दिन खटिएर फेरि 7 दिन आइसोलेसनमा छुट्टै बसेर फेरि खटिने जुन एउटा आलो पालो गर्ने जुन तरिका हामीले पहिलो फेजमा प्र्याक्टिसमा ल्याएका थियौँ, अहिले त्यो पनि सम्भव छैन। अहिले चाहिँ कन्टिन्यू डक्टरहरू, नर्सहरू र सम्पूर्ण यो मेडिकलमा त्यसमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूले 24 घन्टा चाहिँ खटेर आफ्नो सेवा दिइराख्नु भएको छ र बेडको जुन आइसियु, भेन्टिलेटर र बेडको क्षमता भन्दा धेरै बढी चाप बिमारीहरूको परिरहेको छ, यो कोभिड पेसेन्टहरूको परेको छ। अहिले अस्पताल अब मुख्य कुरा भनेको इक्विपमेन्टहरू, जस्तो भेन्टिलेटर, आइसियु, त्यसको इक्विपमेन्टहरू हुन्छ र जनशक्ति, त्यसमा परिचालन हुने जनशक्ति थप भयो भने त थप जनशक्ति चाहिने नै भयो। अहिलेको अवस्थामा पनि हामीलाई थप जनशक्ति चाहिँ चाहिने अवस्था छ। यसको लागि लेखापढी पनि भइरहेको छ, सायद चाँडै नै यसको समाधान हुन्छ होला। र यही सन्दर्भमा मैले अनुरोध पनि के गर्न चाहेँ भने अहिले सबैभन्दा उत्तम उपाय भनेको हामी कोभिड लाग्नै नदिनु नै उपाय हो। किनभने अहिले यो एपिएफ हस्पिटल मात्रै नभएर अन्त पनि अरू अस्पतालहरूमा पनि यस्तो प्याक छ भन्ने कुराहरू आइरहेको छ। यो बचिसकेपछि सुरक्षित हुन्छ र केही गरी लाग्यो भने पनि आफूले स्वास्थ्य कर्मीहरूलाई सम्पर्क गरेर उहाँहरूसँग सरसल्लाह लिएर होम आइसोलेसनमै हामीले बसेर आफ्नो इक्विपमेन्टहरू हुन्छ, जस्तो अक्सिजन नाप्ने, हामीले केही कुराहरू हामी सिकाएको छ, त्यो इक्विपमेन्ट आफूले राखेर होम आइसोलेसनमा बस्ने र त्यसपछि पनि भएन भने अस्पताल जानुपर्ने अवस्था आउँछ। यसको लागि पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु। यो महामारी हो, महामारीमा यसले कुनै पनि हाम्रो पेसा, धर्म, जात जाति केही भन्दैन। यसको लागि एउटै उपाय भनेको हामी सुरक्षित रहने, सचेत रहने र एउटाले जानेको कुरा अरूलाई सिकाउने, सेयर गर्ने, यही नै हो। र अस्पतालमा आउने बिरामीहरूको ट्रेन्ड पहिलाको भन्दा चाहिँ अहिले निकै बढेको छ र अब यसको डिटेल त म विज्ञ होइन, मैले त्यति भन्न पनि सक्दिनँ, तर डाक्टर साहबहरूसँग सल्लाह भएअनुसार उहाँहरूसँग कुराकानी हुँदाखेरि चाहिँ अहिले धेरै बच्चा केटाकेटी पहिला चाहिँ 20 वर्ष मुनाहरूको रेयर हुन्थ्यो भने अहिले चाहिँ त्यो उमेरको पनि हद अहिले नतोकेको कारणले गर्दाखेरि हामी घर परिवारमा सबै जोगिनुपर्ने अवस्था छ अहिले।